आज मिडियामा हेऱ्यो भने यही हो लोकतन्त्र, यस्तै हुन्छ लोकतन्त्र, के हो लोकतन्त्र? कुराको सार एउटा छ, छलफल हामी कसरी राम्रो बनाउने, कसरी प्रभावकारी बनाउने भनेर हामी यहाँ गरिरहेका छौँ।
यो कसैले स्वीकारे पनि नस्वीकारे पनि आज राष्ट्रको सबभन्दा गम्भीर समस्या भनेको यो राजनीतिक वृत्त, राजनीतिक पोलिटिकल लिडरसिप, सरकारलाई हाँक्ने पोलिटिसियन र कर्मचारी तन्त्रको बिचको ट्रस्ट डिफिसिट हो।
प्रधानमन्त्री सबै आफै सेवा बाँड्दै हिँड्ने हो र त्यो सम्भव छैन।
मलाई सोध्नुहुन्छ भने पञ्चायतकालको बेलाका कर्मचारीहरू आजभन्दा बढ्ता पर्फर्मेन्स ओरिएन्टेड थिए। कर्मचारी तन्त्रको मात्रै कुरा गर्ने हो भने फेरि यहाँ साथीहरूले फेरि पञ्चायत तन्त्रको चाहिँ बिनोदजीले बखान गर्यो भनेर छापी लाने भोलि पेपरमा।
सरकारले मात्रै दोष दिएर हुने कुरा होइन, सरकार पनि आफ्ना पक्ष छन्, आफ्ना जिम्मेवारी छन्, त्योबाट पनि पन्छिन मिल्दैन सरकार। तर हरेक संस्थाहरूमा अहिले संस्थाहरू विघटन गर्ने काम भइरहेको छ।
प्रधानमन्त्रीलाई कर्मचारीले ढाँट्छन्, मन्त्रीहरूलाई थाहै दिँदैनन्।
खास गरिकन यो डेभलपमेन्टका मिनिस्ट्रिजहरूमा, खास गरिकन यो इन्भेस्टमेन्टसँग रिलेटेड मिनिस्ट्रिजहरूमा, आर्थिक गतिविधि भएका मिनिस्ट्रिजहरूमा त्यहाँ चाहिँ किन नेगेटिभ काम, नेगेटिभ मानसिकता कस्तो छ भने किन गर्ने अर्काको यो काम, मैले किन अगाडि फाइल बढाउने, मैले फाइल बढाउने बित्तिकै फलानुले यदि पैसा कमाउने हो भने त्यसमा मलाई के अर्थ, मैले किन गर्ने त्यो काम?
हाकिम साहब कहाँ जानुभयो त? चिया खान जानुभयो। त्यो चिया खाने टाइमै थाहा हुँदैन कि कति बजीदेखि कति बजे फिक्स भयो त।
कर्मचारी साथीहरू पनि, मिडियाका साथीहरू पनि, आम नागरिक पनि सबैले अब संस्थाहरूलाई बलियो कसरी बनाउन सकिन्छ? विरोध मात्रै राम्रो होइन, राम्रो त बलियो बनाउनको लागि मेहनत गर्ने कुरा पनि हो, इमान्दारिता प्रस्तुत गर्ने कुरा पनि हो। त्यसकारण संस्थाहरू नहुँदाखेरि देश कसले चलाउने, कसले चल्ने? चल्ने संस्थाले हो देश चल्ने। यहाँ समस्याहरू पनि छ। त्यसकारण यहाँ यो तालिमको सन्दर्भमा जोडेर भन्न चाहन्छु, नयाँ संविधान बन्यो, नयाँ संविधान बनेपछि तत्कालै सचिवहरूसम्मको तालिम हुनुपर्थ्यो। हामीले गरिनौँ, गल्ती त्यहाँ गरियौँ, होइन? सरकारले भनौँ त्यति बेलाको त्यो गरेन, तालिम दिनुपर्ने रहेछ कि नयाँ संविधान यो हो, यो स्पिरिटमा हो, सङ्घीयता यो हो, समावेशी यो हो, लोकतन्त्र यो हो भनेर गर्नुपर्ने। किनभने हिजोसम्म त्यहाँ काम गर्ने साथीहरू त पुरानै संविधानमा काम गर्नुभएको थियो नि त। त्यो एउटा अन्तर्क्रिया जस्तो, एउटा उच्च स्तरको एउटा ओरिएन्टेसन त्यसलाई हुनुपर्थ्यो। त्यो नहुँदाखेरि के भयो भन्दाखेरि कानुन बनाउने बेला त्यसका प्रभाव हामीले देख्यौँ नि त। कानुन बनाउँदाखेरि प्रभाव हामीले देख्यौँ नि त। किन भन्दा त्यही पुरानो थियो, त्यही लेख्ने, त्यो स्वाभाविक कुरा हो, त्यो निरन्तरतामा आएको कुरा हो, त्यो दोष म व्यक्तिलाई लाउन चाहन्न। तर तालिमको अभाव भयो, त्यो खालको एउटा खालको छलफलको अभाव भयो, होइन? सचिवहरूको स्तरकै पनि 7 दिनसम्म यो संविधानको बारेमा बहस छलफल गरेको भए कुन स्पिरिटमा संविधान बन्या हो त, के हो त, के हो लोकतन्त्र, के हो समावेशी, के हो समानुपातिकता, होइन? यी सबै भनेर हामीले गरेको भए के हुन्थ्यो, क्लियर हुन्थ्यो नि त। नहुने कुरा थिएन, तर त्यतातिर गएनौँ। संविधान बन्यो, संविधान आफ्नै ढङ्गले बन्यो, आफ्नो ठाउँ बन्यो, कार्यान्वयन गर्ने कुरा गऱ्यौँ, फेरि त्यही पुरानो पुरानो जस्तो हुन थाल्यो र हाम्रा यहाँ बहसहरू भयो। यहाँ गरेका बहसहरूले गर्दाखेरि समस्या के आयो भन्दाखेरि हामी कहीँ कसैका विरोधी जस्ता देखिनु पर्यो। समावेशी हुनुपर्छ भन्यो, कुन लोकसेवाको विरोध गरे जस्तो हुने, अर्को समानुपातिक हुनु पर्यो भने कसको विरोध गरे जस्तो हुने, होइन? सबैलाई समेट्नुपर्छ भने त्यसो हुने। भन्दाखेरि कुरा के हो भने यही ओरिएन्टेसनको तालिमको समस्या हो, त्यो गर्नुपर्ने छ। र हरेक वर्ष अब नयाँ संविधानबाट त्यस्तो भयो भने त्यसले नयाँ गति लिनका लागि त्यो चाहिन्छ। आज जुन गति लिइरहेको छैन नि, यसको स्पिरिटलाई आत्मसात नगर्दाको कारण हो, अरू केही पनि होइन। यसको स्पिरिटलाई आत्मसात नगर्नुको कारणले गति नलिएको। संस्था त छ नि त, हामीसित उनी त हुन्, तर चलिरहेको छैन नि, समस्या देखिरहेको छ नि। कर्मचारी समायोजन भयो, कति गाह्रो भयो तपाईँलाई कर्मचारी समायोजन गर्न। ती सबै कर्मचारीलाई ओरिएन्टेसन गरेर तलसम्म खबरदार है, यो संहिता हो, लागू गर्नुपर्छ, यसरी जानुपर्छ भन्न हामीले पाएको भए, त्यस्ता संस्थाहरू हाम्रा युवा स्टाफ कलेज मार्फत गरेको भए सायद बुझेर आफ्नो आफ्नो ठाउँ जाने हुन्थ्यो कि, गुनासो भन्दै फेरि निवेदन नहाल्नुपर्ने अवस्था आउँथ्यो कि भन्दा एउटा उदाहरणलाई मैले भने, मेहनत त गर्नुभयो मन्त्रीजीहरूले, सचिवजीहरूले, नगरे होइन, तर भयो के त भन्दाखेरि भद्रगोल जस्तो अवस्था देखा पर्यो। यी सबै कुराहरू तालिमको अभावमा, ओरिएन्टेसनको अभावमा, नयाँ परिस्थिति अनुसारको नयाँ बुझाइ, तालिम भने के नयाँ परिस्थिति अनुसारको नयाँ बुझाइ बनाउने न हो, नयाँ बुझाइ बनाएर व्यवहारमा लागू गर्ने हो। त हामीले किन तालिम क्षमता अभिवृद्धि गर्ने कुरा हामी गर्छौँ र त्यो के को लागि क्षमता अभिवृद्धि व्यक्तिको क्षमता मात्रै होइन, त्यो क्षमता संस्थाको क्षमता हो। संस्थाको क्षमता अभिवृद्धि गर्ने र कार्यक्षमता वृद्धि गर्ने, जसले गर्दा सेवा छिटो छरितो दिन सकियोस् र जनताले चाहेको जस्तो होस्, यति त उद्देश्य हो। यो आधारमा तालिमको पनि व्यवस्था हामीले हुनुपर्छ। औपचारिक रूपमा तालिमको कुराले हुँदैन, अहिलेसम्म औपचारिक रूपमा तालिम भयो भने त्यसो नगरौँ। अब के गरौँ भने अनिवार्य हरेक आर्थिक वर्षको पहिलो एक हप्ता, यो एक हप्ता साउनको एक हप्ता तालिममा लगाइदिए भयो नि त, एक हप्ता ढिलो गरेर केही हुँदैन।
हरेक आर्थिक वर्षको पहिलो एक हप्ता अनिवार्य तालिम गर्नुपर्ने। स्टाफ कलेजलाई के अभिवृद्धि गर्ने हो गरौँ, होइन? अघि अमरेशजीले भनेको कुरा ठिक छ कि सरकारी संस्थाले गर्नु पर्यो, स्टाफ कलेजले गर्नु पर्यो, त्यसमा लगानी छ, त्यसलाई समृद्ध गरौँ, त्यसलाई विभिन्न प्रदेशहरूमा त्यसका ऊहरू छन्। त्यहाँ अहिले स्थानीय तहकालाई तालिम हामीले दिएको भए के हुन्थ्यो? दियौँ तालिम, एक यसो ल्याएर एकछिन के हो उता गरियो तर भएन। स्थानीय तह सञ्चालनमा ती जनप्रतिनिधिलाई पनि तालिम दिनु पर्थ्यो, त्यहाँ काम गर्ने कार्यकर्तालाई पनि राम्रोसँग तालिम दिनु पर्थ्यो। ती तल्लो थलिङको कारण त्यहाँ छ नि त। अर्को कतिपय ठाउँ बेरोजु किन आइरहेछ भन्दा त्यो छैन, मिलाउन जाने छैन। काम त राम्रै गर्दा पनि बेरोजी आएको छ नि कतिपय ठाउँ त, कतिपय ठाउँ बदमासी गरेर भए होला, तर किन भन्दा तालिमको अभाव हो। त्यस कारणले तालिम आवश्यक छ। संस्थागत विकास नगरिकन राष्ट्रको विकास हुँदैन। संस्थागत विकास गर्नको लागि लोकसेवा पढेर आउने बारेमा फेरि यो विरोध गरेर भन्नु होला, लोकसेवा पढेर आउँछ, घोकेर आउँछ एउटा साथी, लेख्ने हो नि त्यहाँ त, लेख्ने मात्रै क्षमता छैन उसले, तर काम गर्ने क्षमता त फेरि अर्को ढङ्गले दिनुपर्छ तालिम, लेखेले मात्रै हुँदैन। कतिपय यस्ता साथीहरू छन् जो लेख्नमा पास हुन्छन्, काममा गऱ्यो भने तल काम गर्न नसकिरहेको अवस्था छ, तिनलाई सक्षम बनाउने कुरा। शिक्षा क्षेत्रमा हेऱ्यो भने के छ समस्या अहिले? शिक्षा क्षेत्रमा हेऱ्यो भने अब कम्प्युटरमा चलाउन जाने हाम्रो शिक्षक साथीहरू छ पुरानो, अहिले कम्प्युटरको मतलब पढाइ गर्नुपर्छ, ठुलो अन्तर्विरोध छ। हरेक क्षेत्रमा नयाँ तालिमको आवश्यकता छ। त्यसकारण यहाँ पनि हामीले लेख्दाखेरि लोभ नगरिकन बरु खर्च यहीँ गरौँ, सबै खर्च यहीँ गरौँ र तालिम दिने वर्षको पहिलो हप्ता, आर्थिक वर्षको पहिलो हप्ता अनिवार्य रूपमा सबै स्तरमा तालिमहरू दिने, प्रमुखहरूको आफ्नो होला, सचिवहरूको पनि तालिम हुनुपर्छ, सचिवहरूको आफ्नो होला, होइन? त्यो स्तरको विभिन्न स्तरका तालिमहरू दिने अनिवार्य भन्ने कुरा लेखौँ। यहाँ हाम्रो संसदको स्पिड पनि त त्यति हो नि, प्रधानमन्त्री सबै आफै सेवा बाँड्दै हिँड्ने हो र त्यो सम्भव छैन। सेवा दिने त संस्थाहरू नै हुन् नि, जब संस्था बलिया बनाउँदैन कसरी हुन्छ? यसमा खर्च गर्दा केही लोभ नमानौँ, बढीभन्दा बढी खर्च यहाँ गरौँ, होइन? सरकारको बजेटको खर्च पनि यहाँ होस् र मतलब त्यो पनि होस्। धन्यवाद।
मान्य श्री पम्फा भूषाल।
मेरो भनाइको मतलब के थियो भने मैले त अस्ति पनि भनेको छु, बरु तलब बढी दिउँ, काम बढीभन्दा बढी लिउँ, क्षमता अनुसारको तलब दिने व्यवस्था गरौँ, फरक ढङ्गले दिउँ भन्ने प्रस्ताव पनि मैले राखेको छु, यही सदनमा छलफल गरेको छु। तर विषय के हुन्छ भने यहाँ विषय राख्यो, एउटा अंश टिपेर अनि त्यसलाई हालिदिने र अनि कुनै मिडियाको व्यवसाय गर्ने कुराप्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु है सभापतिज्यू साथीहरूलाई, किनभने पुरा कुरा लेखिदिनु पऱ्यो नि त। मैले हिजो सुविधा कटाउने भनेकै थिएन, हाम्रो के अरे डिलनजीले पनि त्यो भन्नुभएकै थिएन। हाम्रो सन्दर्भ के थियो भने एउटा छलफल गरेर, या त मान्यहरू बिचको छलफल हो नि यो त, त्यो छलफलमा हामीले भनेको कुरा त के थियो भने अरू हिसाबले पनि त्यहाँ छ है, यसमा त गर्ने कुरा गर्ने नै हो, प्रश्न पो उठाएको त, किन बढाउने भन्ने प्रश्न उठाएको, तर नदिने भने मैले सुरुमै भनेको छु, सचिव यहीँ हुनुहुन्छ, कटाउने होइन है, फेरि विरोध गर्यो भन्ला नि, त्यो होइन भनेको छु मैले। तर आज मिडियामा हेऱ्यो भने यही हो लोकतन्त्र, यस्तै हुन्छ लोकतन्त्र, के हो लोकतन्त्र? कुराको सार एउटा छ, छलफल हामी कसरी राम्रो बनाउने, कसरी प्रभावकारी बनाउने भनेर हामीले यहाँ गरिरहेका छौँ होइन। पत्रकार साथीहरू त यहाँ आफ्नै साथीहरू भनेर रिक्वेस्ट गरे न हो, कोही आदेश गरे होइन, केही होइन। हामीले तपाईँहरूलाई समाचारमा प्रतिबन्ध लागेको पनि छैन, रेकर्डमा प्रतिबन्ध लागेको पनि छैन, एकछिन अनौपचारिक कुरा गरौँ भने न हो, कहिलेकाहीँ गर्नुपर्छ नि त त्यस्तो कुरा। तर केही साथीहरूले त्यसलाई त सकारात्मक रूपमा लिनुपर्छ, केही साथीहरूले जसरी अहिले मतलब नकारात्मक कुराहरू गरियो त्यसप्रति म यो सो नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त किनभने हामीले उमेरको कुराको छ, उमेर बढ्या छ मान्छेको होइन, यहाँ हामीले बढी काम नलिने अवस्था छ यो देशमा। किन? कोही 30 वर्षले हटाउँछ, कोही 59 वर्षले हटाइराखेको छ। त्यो कुराको छलफल गर्नलाई यो विषय पनि उठाउँदाखेरि त्यहाँ आएर म्याच गर्न खोजेको थियो, गरेको त्यही हो, दिलेनजीले भने पनि त्यही हो, मैले भने पनि त्यही हो हिजो होइन, यता पनि गरौँ है कुरा भनेर यो विषय उठाएको, यो कुरा पनि ध्यान आकर्षण मैले गराएँ। अब अर्को कुरामा के भन्न चाहन्छु भने
म यसलाई तपाईँको लागि मेरो समेत जोडेर क्लियर गर्न के चाहिरहेको छ भने समय है त, यो के मात्रै थियो भने नै ठिक छ।
सकिएपछि राख्नु।
हाम्रो उद्देश्य के थियो भने बढीभन्दा बढी काम लिनुपर्ने हुन्छ कर्मचारीबाट, सुविधाहरू बढ्नुपर्छ, अहिलेको लागि घट्नु हुँदैन पनि भनेको सँगै फेरि अहिले दिएकोलाई घटाउने तर भन्दै होइन, यो मुद्दाको विषय भन्छ नघटाउने भनिरहेको छौँ पटक पटक हामी।
क्लियर छ मान्यज्यू।
तर सँगसँगै के पनि हो भने 60 वर्ष उमेर रहनुपर्छ भन्ने कुरा योभन्दा पहिले छलफल भइसक्यो, त्यति बेला आएन, हिजो आउँदाको लागि आपत्तिको रूपमा ल्याए।
यसो मान्यज्यू, समिति स्पष्ट छ। अब
नै यो पनि के हो भने यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ नि त, मलाई लाग्छ उहाँ।
अर्को खालको समस्या, संस्थाहरू जसरी मा समस्या देखिरहेछ नि, किनकि लोकतन्त्रको मतलब विकास हुने हो, समृद्धि हुने हो। संस्थाहरूलाई बलियो कसरी बनाउने, हैन, त्यहाँको पर्फर्मेन्सलाई कसरी राम्रो बनाउने, त्यहाँ कसरी सुशासन कायम हुने, यो सरकारलाई मात्र दोष दिएर हुने कुरा होइन। यो यी संस्थाहरूको समग्र हिस्ट्रीसँग हामी जोडिनुपर्छ र सरकारले मात्रै दोष दिएर हुने कुरा होइन। सरकार पनि आफ्ना पक्ष छन्, आफ्ना जिम्मेवारी छन्, त्योबाट पनि पन्छिन मिल्दैन सरकार। तर हरेक संस्थाहरूमा अहिले संस्थाहरू विघटन गर्ने काम भइरहेको छ। सङ्घ संस्थामा हुने विभिन्न जिम्मेवार मान्छेहरूको कुरा त्यो कारण के हो त? होइन, हाम्रो कुरा त्यहाँ हो, कसरी राम्रो बनाउन सकिन्छ, कस्तो कानुन हुँदा ती सबै कुराहरू राम्रो हुन्छन्।
मलाई के लाग्छ भन्नु होला भने कि यो कसैले स्वीकारे पनि नस्वीकारे पनि आज राष्ट्रको सबभन्दा गम्भीर समस्या भनेको यो राजनीतिक वृत्त, राजनीतिक पोलिटिकल लिडरसिप, सरकारलाई हाँक्ने पोलिटिसियन र कर्मचारी तन्त्रको बिचको ट्रस्ट डिफिसिट हो। यो कुरो सार्वजनिक रूपमै अत्यन्त उच्च पद ओहदामा बसेका मान्छेहरूले पनि अस्ति भर्खर चाहिँ यो मूल्याङ्कन गर्ने क्रममा बाहिर आइसक्यो। अब यो त स्वीकार्य भइसक्यो कि पर्फर्मेन्स भएन, काम भएन। त्यसको कारण के भन्दाखेरि हामीले एउटा यस्तो किसिमको खास गरिकन यो बहुदल आइसकेपछि बहुदललाई दोष छैन, त्यसपछिका घटनाक्रमलाई दोष छ। हामीले कर्मचारी तन्त्रलाई पार्टीबाट संरक्षित बनायौँ। त्यो मान्छेको योग्यताले त्यो माथि पुग्ने होइन कि कुन मान्छेले कसलाई च्यापेको छ भन्ने आधारमा कर्मचारी माथि जाने भइसकेपछि त न तालिमको कुनै अर्थ रह्यो, न उसको योग्यताको कुनै अर्थ रह्यो, न उसको पर्फर्मेन्सको अर्थ रह्यो। अहिलेसम्म पनि मेरो आफ्नो बुझाइमा अधिकांश मानिसहरू माथि पुग्ने भनेको उनीहरूको सम्पर्क र लिडरसिप, कोसँगको सम्बन्ध र कसरी कुन बेलामा कहाँ गोटी चल्न सक्छ भन्ने आधारमा। त्यस जबसम्म यो मान्छे यो त्यसलाई कसरी रिङ फेन्स गर्ने, यो सिस्टमलाई कसरी यो पोलिटिकल चाहिँ इन्टरभेन्सन, रिवार्ड र पनिसमेन्ट र पर्फर्मेन्सको सट्टा पोलिटिकल इन्टरभेन्सन र पोलिटिकल प्रेफरेन्स भनौँ न। म मन्त्री हुने बित्तिकै मैले भनेकै मान्छे चाहियो त्यहाँ, मलाई त्यहाँ भएको मान्छे मलाई चाहिँ नि अमान्य भयो। अहिलेसम्म देखिएको परिपाटी त त्यही नै हो। हरेक मन्त्रालयमा हरेक विभिन्न पार्टीसँग गाँसिएका मान्छेहरू टन्न बसेका छन्, हामी सबैले देखिरहेका कुरा हौँ यो। त भन्दाखेरि एउटा समस्या सबभन्दा ठुलो त्यो समस्याले के जन्मायो भन्नु होला भने कि पर्फर्मेन्स भन्ने कुरा महत्त्वपूर्ण छैन, होइन? ऊ काठमाडौँमा भएभरका सबैको घरको कुरा उठ्यो, त्यो पनि त्यहीसँग जोडिएको कुरो हो। पर्फर्मेन्ससँग मतलब छैन। सायद पर्फर्मेन्स सबभन्दा लिस्ट पर्फर्मिङ मान्छेको सबभन्दा ठुलो घर होला, यदि कोलाएर केलाएर चाहिँ हेर्ने हो भने पनि। त भन्दाखेरि पर्फर्मेन्स ओरिएन्टेड बनाउनको लागि र पोलिटिकल चाहिँ इन्टरभेन्सनबाट टाढा राख्नको लागि त सबभन्दा पहिला त माइन्डसेटमै चेन्ज आउनु पर्यो। त ट्रेनिङको एउटा महत्त्वपूर्ण अंश चाहिँ नि त के हुनु पर्यो भन्नु होला भने कि how do you change the mindset, कसरी चेन्ज गर्ने? हाम्रा अधिकांश है, केही नभएका होइनन्, केही मान्छेहरू छन्, अधिकांश मान्छेहरू सकेसम्म निर्णय गर्न चाहँदैन कर्मचारी तन्त्र, कि त उसको ठुलो निज स्वार्थ हुनु पर्यो वा नगरी नहुने, अब त मलाई टिक्नै दिएन मेरो मन्त्रीले भन्नु हुनु पर्यो, अदरवाइज गर्न चाहँदैन। किनभने मैले निर्णय नगरिकनै म आफ्नो ठाउँमा पुग्न सक्छु भने भोलि निर्णय गरेर अख्तियार किन धाउने भन्ने मानसिकता छ। त्यो अर्को एउटा ठुलो समस्या छ। र नेक्स्ट प्रब्लम भनेको आज खास गरिकन यो डेभलपमेन्टका मिनिस्ट्रिजहरूमा, खास गरिकन यो इन्भेस्टमेन्टसँग रिलेटेड मिनिस्ट्रिजहरूमा, आर्थिक गतिविधि भएका मिनिस्ट्रिजहरूमा त्यहाँ चाहिँ किन नेगेटिभ काम, नेगेटिभ मानसिकता कस्तो छ भने किन गर्ने अर्काको यो काम, मैले किन अगाडि फाइल बढाउने, मैले फाइल बढाउने बित्तिकै फलानुले यदि पैसा कमाउने हो भने त्यसमा मलाई के अर्थ, मैले किन गर्ने त्यो काम, केही तलमाथि पऱ्यो भने त बुझाउनु पर्ने त मैले हुन्छ। त भन्दाखेरि यी सबै बहुतै गम्भीर यो चाहिँ नि बसौँ, यो चाहिँ नि हालका दिन अघि पञ्चायतकालको पनि कुरा गर्नुभयो मान्यज्यूले है, मलाई सोध्नुहुन्छ भने पञ्चायतकालको बेलाका कर्मचारीहरू आजभन्दा बढ्ता पर्फर्मेन्स ओरिएन्टेड थिए। कर्मचारी तन्त्रको मात्रै कुरा गर्ने हो भने फेरि यहाँ साथीहरूले फेरि पञ्चायत तन्त्रको चाहिँ विनोदजीले बखान गर्यो भनेर छापिदिलाने भोलि पेपरमा, त्यो भन्नु खोजेको होइन, हामी प्योर कर्मचारी तन्त्रको कुरा गरिरहेछौँ है। त्यो बेलामा किन कि त्यो बेलामा चाहिँ नि त्यो सर्टन एक्सटेन्ट चाहिँ नि एउटै धारबाट मान्छेको मूल्याङ्कन, एउटै धारबाट मान्छेको मूल्याङ्कन हुन्थ्यो, त्यसैको आधारमा मान्छे तल वा माथि पर्ने हुन्थ्यो पर्फर्मेन्सको कुरा। अब अहिले त त्यो छैन, आज एउटाले गर्छ, भोलि 3 महिनापछि अर्कोले गर्छ, 6 महिनापछि अर्कोले आएर गर्छ। उसको रिवार्ड र पनिसमेन्टको मूल्याङ्कन मात्र होइन कि उसलाई काम कुन ठाउँमा पठाउने र उसलाई के गराउने वा नगराउने भन्ने निर्णय गर्ने मान्छे त पटक पटक चाहिँ नयाँ ढङ्गबाट आए प्रस्तुत भइरहेछ, नयाँ दृष्टिकोणबाट प्रस्तुत भइरहेछ। अब एकातिरको यो प्रब्लमलाई छोडेर मुख्य कुरामा जाउँ। म पनि 100% के कुरामा विश्वास गर्छु भने त्यो बेलामा 58 सालको जुन यो व्यवस्था आयो, सबलाई छिटो छिटो सचिव बन्ने लहर जाग्यो। त्यहाँ एक ती मान्छे सबैले चिनेका छन्, समाजले चिनेको छ तिनीहरूलाई कि यो चाहिँ नि यो भएन, यसलाई घटाउनु पर्यो, सबैको धमाधम पालो आउनु पर्यो भनेको पालो खाने चिज होइन। यो कन्ट्री कर्मचारीमाथि कन्ट्रीको बहुत ठुलो लगानी भएको हुन्छ र जति जति उसको उमेर बढ्दै जान्छ त्यति त्यति त्यो मान्छेमा चाहिँ नि इन प्रिन्सिपल भन्ने हो भने, बाई लजिक भन्ने हो भने ऊमा मच्योरिटी आउँछ, अनुभव आउँछ। त्यसको त म पनि त्यही 65 वर्षसम्म हुनुपर्छ भन्ने पक्षको मान्छे। आज विश्वको धेरै मुलुकहरूको पल्टाएर हेरौँ हामी, त्यही व्यवस्था छ। त्यति मात्रै होइन, 65मा रिटायर भइसकेपछि पनि राम्रा वेल पर्फर्मर गभर्मेन्टका मान्छेलाई छोड्दैन, उनीहरूलाई स्ट्रेट लाइन मिनिस्ट्रीमा नदिएर अर्को इम्पोर्टेन्ट त्यत्तिकै महत्त्वपूर्ण ठाउँमा तुरन्त ट्याप गरेर अपोइन्ट गर्छ। हाम्रो यो चाहिँ बहुत ठुलो चाहिँ नि कन्ट्रीको एसेट हो भन्ने एउटा मानसिकता छ त। र अर्को एउटा यसमा चाहिँ नि प्रस्ताव भएको म बुँदागत हिसाबले त्यो पहिला गइसकेको हुनाले मैले हिजो बोलिनँ। हामीले यहाँनिर विभिन्न किसिमका चाहिँ नि जुन ग्रुप सर्भिस चाहिँ नि सेवाका ग्रुपहरू बनाउँदैछौँ, समूहहरू बनाउँदैछौँ। अहिले पनि हाम्रो कस्तो मानसिकता छ भन्नु होला भने शिक्षाको बनाउँदैछौँ, स्वास्थ्यको बनाउँदैछौँ, कृषिको बनाउँदैछौँ, वनको बनाउँदैछौँ। मेरो त्यसमा कुनै पनि मेरो भन्नु छैन। कन्ट्री।
पाइदिने अथवा त्यसो भने एप्रोच हुने त्यस्तो भइरहेको हो कि एउटा पद्धतिले सबैले पाइरहेको अवस्था हो कि होइन न्यायपूर्ण ढङ्गले त्यसो गरौँ। यदि त्यसो भइरहेको छैन भने त्यसो हुने गरी प्रबन्ध गर्नु पर्यो क्या। यहाँ सबैले पाउने होस्, कोही दोहोरेर त्यो हेरेर पाउने। तालिमकै कुरा पनि छात्रवृत्ति र विदेश भ्रमण त अझ धेरै न्यायपूर्ण भइरहेको छैन अहिलेसम्म हामीले देखेको कुरा कर्मचारी तन्त्रमा, तर त्यसलाई पनि करेक्सन गर्ने र तालिम त कम्तीमा अब 2 वर्षमा एकपटक पनि यता लेखिया देखियो दुई वर्षको यो अनिवार्य रूपमा सबैले पाउने बाटो चाहिँ खोल्नुपर्छ। यदि त्यसो हुन सकेको छैन, हुनका लागि के हो लेख्ने लेखौँ। हामीले जाने अनुसार 2 वर्षमा जहाँ लेखेको छैन 2 वर्षको अन्तरालमा दफा 3 उपदफा 3 मा कामसँग सम्बन्धित अनिवार्य तालिम दिने व्यवस्था मिलाउनु पर्नेछ भने लेख्यौँ भने एक सरो त कम्तीमा अनिवार्य सबैले पाउलान्, दोहोऱ्याएर कसैले नपाए थप पाउन पनि सक्छ। त्यति हो।
मान्य श्री।
अनुरोध गर्न चाहेको भने कि जो तालिम र भ्रमणका नाउँमा जसरी पहिला थियो कि हाकिम साहब कहाँ जानुभयो त चिया खान जानुभएको छ, त्यो चिया खाने टाइमै थाहा हुँदैन कि कति बजीदेखि कति बजे फिक्स भयो त। जति बेला पनि अफिस नआए पनि चिया खान जानुभएको छ, किनकि भोलिपल्ट आएर हाजिर गर्नुपर्ने या त्यो दिन हाजिर गरेर निस्कनुपर्ने। त्यस्तै यो तालिम सेमिनारले पनि जुन चाहिने, किनकि हामी यो सबै के को लागि गर्छौँ, जनताको लागि गर्छौँ, उसको कार्य दक्षताको लागि गर्छु, कार्य क्षमता बढाउनको लागि गर्दैछु। म दुईवटा अरू ठाउँमा त म गएको छैन, कतिवटा छ सम्बन्धित मन्त्रालयको कुरा भएको कारणले मैले त्यो कुरा राख्न चाहेको। दुईवटा ट्रेनिङ सेन्टरमा म आफै गएर हेरेँ, किन म आफै अलिकति विद्यार्थी भएको नाताले अध्ययन गरेको कारणले मैले इन्स्टिट्युट गएँ। कहाँ गएँ? झापामा एउटा स्थानीय ट्रेनिङ इन्स्टिट्युट छ र जनकपुरमा पनि छ। त्यो दुईटाको अवस्था के छ त्यो पहिला त्यो सङ्घीय मामला मन्त्रालयको छ, सचिवजीले गरिदिएको भए म आभारी हुन्थेँ। त्यसबाट कतिजना गाविस सचिव या अहिलेको नगरपालिका कार्यकारी अधिकृतहरू कतिजना ट्रेनिङ लिनुभएको छ, कहीँ पनि छैन। के भने त्यो सेतो हात्ती छ। मैले बारम्बार एउटा भन्छु कि मेरो समितिमा आफ्नो धारणा राख्दा समितिको साथीहरूसँग मेरो राय नमिलिराखेको हुन्छ कि हामी जे पनि निर्णय गर्दा जनताको लागि, अरूको लागि त गर्नुहुन्छ। तपाईँ 1 लाखको लागि जान फालेर लाग्नुहुन्छ, 1 लाख कर्मचारीको जान के के सुविधा दिन सकिन्छ सबै यसमा लेखिदिउँ, भए पनि त आकाश पताल धरती पनि लेख्न सकिन्छ त लेखिदिउँ। लेकिन ती जनता बेचारा 3 करोड छ, 2 करोड 80 लाख निमुखा छ, त्यसको लागि केही सोच्दैन। उसले के पायो डेलिभरी, उसको काम कति भयो? एउटा के हुन्छ भने हरेक मन्त्रालयमा बजेट राखेको हुन्छ। अहिले तपाईँ बिल भरपाई बनाउँदा बनाउँदा मान्छे थाकिसकेको छ, अहिले रात दिन न्युजमा आइरहेछ। मान्छे भन्छ कि मिडियालाई रोक्ने क्रममा कसले भनेको ट्रान्सपेरेन्सी, लोकतन्त्रको मिनिमम मापदण्ड हो ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी हुनु पऱ्यो कि त्यो अहिले सबै बजेट साह्रैमा किन खर्च हुन्छ यो तालिमको सेमिनार गोष्ठी एउटा पनि धुलीखेलमा उठेर खाली हुँदैन। त्यसो
सचिवज्यू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सचिवको लाइनमा हुने मेरो विनम्र आग्रह छ, तपाईँले स्मार्ट ओएम सर्वे गरेर ल्याउनुहोस्। हामी 3 गुणादेखि 5 गुणाको तलब बढाउने सिफारिस गर्छौँ। हामीलाई थाहा छ कि यो तलबले कसैलाई पनि पुगेको छैन। यो तलबले न अहिले यहाँ बडो गाली गरेर लेख्ने चाहिँ राजनीतिक नेतृत्वलाई छ, जता पनि राजनीतिक नेतृत्वलाई गाली गरेर नङ्गाएर भन्नाफोर गऱ्यो भने मानौ यो देश बन्छ जस्तो गरेर जसरी अहिले खास गरेर मिडियामा आउने र मिडियाबाट पब्लिक ओपिनियन बनाउने जनतामा जुन नकारात्मक भावना यो देशमा व्यक्त भएको छ, यसले हाम्रो देश बन्दैन। कसैले पनि पहिला राम्रो कुराबाट, सकारात्मक कुरोबाट थालनी गरौँ र नकारात्मक कुरा र समस्यालाई चाहिँ त्यसपछि उल्लेख गरौँ र त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर फेरि सकारात्मक सुझाव दिनेबाट गरेन भने हाम्रो नेपाली समाज नै एकदमै बर्बादीतिर, नकारात्मकबाट, निराशाबाट र अन्तत गएर अराजकतातिरबाट जाने एउटा स्थिति चाहिँ बनिराखेको छ। मेरो विनम्र अनुरोध छ, अहिले मिडियाको सबभन्दा ठुलो रोल छ, पोजिटिभ न्युज दिनुहोस्, पोजिटिभ न्युज लेख्नुहोस् र हामी राजनीतिक कर्मीले पनि पोजिटिभबाट हरेक कुरामा पोजिटिभ नभएको त कुनै पनि चिज हुन्न नि, डाइलेक्टिक्स हो नि त समाज विज्ञानको। त्यो गर्दाखेरि थोरै कहीँ थोरै पोजिटिभ होला, कहीँ धेरै होला, कहीँ धेरै नेगेटिभ होला, कहीँ थोरै नेगेटिभ होला। पोजिटिभ नेगेटिभ त वस्तुको अस्तित्व हो। तर हामीलाई यति बेला नेपाली समाजलाई चाहिँ हामीले पोजिटिभ सोच्ने, पोजिटिभ तरिकाले हेर्ने र पोजिटिभ ढङ्गले चाहिँ ग्रहण गर्ने एउटा प्रवृत्तिको चाहिँ विकास गर्न जरुरी भएको छ। जता पनि नेगेटिभ, जता पनि नेगेटिभ, जसलाई पनि चोर, उता भेटो उसलाई चोर, उसलाई भेटो उसलाई चोर जस्तो भन्ने एउटा दृष्टिकोण र प्रवृत्ति चाहिँ नकारात्मक बनेको छ। यसलाई सकारात्मकतिर लैजानुपर्छ। दोस्रो, यसो कोही अछुतो छैन, कार्यालयमा गयो भने कर्मचारीलाई चोर भन्छ, अनि यसो आफूलाई चित्त नबुझ्ने न्युज नलेखे मिडियालाई पनि चोर भन्छ, त्यसपछि अलिकति आफूले भने जस्तो नीति भएन राजनीतिक नेतालाई चोर भन्ने यो प्रवृत्ति जो बनेको छ कसैका निम्ति पनि राम्रो छैन। एउटालाई लेख्दा अर्कोले खुसी मान्ने, अर्कोलाई लेख्दा अर्कोले खुसी मान्नु पर्ने छैन। होलमा नेपाली समाजलाई चाहिँ सकारात्मक कसरी बनाउने र अनि कर्तव्य बोध कसरी गराउने, अधिकारका खुब धेरै कुरा हुने, कर्तव्यको कुरा नहुने जो हाम्रो भएको छ, कर्तव्यप्रति पनि बडो सचेत भएर जानु जरुरी छ। त्यसो त हाम्रो संविधानले राइट बेसिस छ, हिजो सोसियल वेलफेयर थियो, अहिले अब नयाँ संविधान आउँदासम्म चाहिँ राइट बेसिस छ। धेरै कुरा हामीले मौलिक अधिकारमा राखेका छौँ, यो कुरा आफ्नो ठाउँमा छ। अहिले हामी जानेर कर्मचारी प्रशासन सेवा सुविधाको कुरा गर्दाखेरि आखिर यहाँहरूले थोरै गरे पनि यो राजनीतिक तहमा पनि हो, यो सार्वजनिक जीवनमा नि हो, र अहिले हामी सङ्घीय निजामती कर्मचारीको हकमा हेऱ्यौँ भने करिब करिब 45-46 साल यता आइपुगेर अहिले आउँदा हामी 30 वर्षमा छौँ। 30 वर्षको बिचमा होइन, आज मैले सिरियसली नै राख्छु, यहाँ सबैले उठाउन चाहिँ टाइम नगर्ने होला, किनकि हामी त्यस्तो ठाउँमा छौँ कि खरदारबाट सुरु गरेको एउटा मान्छे सुब्बा अधिकृत हुँदासम्म काठमाडौँमा घडेर घर नभएको कोही पनि छैन। हाम्रो नेपाल सरकारका सबै सचिव अहिले यहाँ उपस्थित हुने सचिव सहसचिवको हुनुहुन्छ, अपवादमा कोही भयो होला, नानी काठमाडौँमा घर नभएको कोही पनि हुनुहुन्न। के कसैका तलबले काठमाडौँमा घर बन्छ? कसैको न कर्मचारीको, न राष्ट्रपतिका तलबको, न प्रधानमन्त्री या मन्त्री वा सांसद या कर्मचारीमा मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव, अफिसर, हामी त्यतातिर हिसाब गर्दा कसैको तलब सुविधाले काठमाडौँमा 4 आना जग्गा किन्न पनि सकिन्न र कसैका तलब सुविधाले चाहिँ एक कोठाको घर पनि बनाउन सकिन्न। यहाँको रियालिटीमा हेऱ्यो भने तर जम्मैका बनाएछन्, जम्मैका बनाएछन्। अझ मेरो त हामी पैतृक हिसाबले नै 42 सालमा, म कुनै राजनीतिक लाभमा थिइनँ, हामीले 42 सालमा काठमाडौँमा जग्गा किनेर 52 सालमा घर थियो हाम्रो काठमाडौँमा। अनि मैले घर छ भनेर भाडा बुझाउँदाखेरि मेरो घर छैन भनेर म त खातामा पैसा हालिदिएर अस्ति हामी बडो मिडियामा बडो भयो, एकचोटि कसैले सोध्दिनँ मैले घर छ भनेर। मैले अघिल्लो म 64 सालमा पनि म संविधान सभाको सदस्य थिएँ, अहिले चाहिँ मैले घर छ भनेर भन्दा नि कति महिनाको महिनाको 9,000 तलब हालिदिएर मैले 80-84 हजार रुपियाँ फर्काइदिएर मैले जनतासित क्षमा मागेँ है। त्यसो गर्दाखेरि मैले यो आफ्नो जस्तो कुरा भयो, तर अलि जिम्मेवारीपूर्वकले जोसित सरोकार उसलाई सोध्ने, लेख्ने, न्युज गर्ने भएको भए सायद हामी त्यस्तो भिक्टिम हुन्थेनौँ कि। त्यसो गर्दाखेरि सबैले बनाएको छ, घरहरू किनेको छ, घर बनाएको छ, महँगा बोर्डिङमा छोराछोरी पढाएको छ, महँगा प्लस टूमा छोराछोरी पढाएको छ, डक्टर इन्जिनियर बनाएकै छ। त्यो सबभन्दा बढी चाहिँ त्यस्तो शैक्षिक अवसर पनि ब्युरोक्रेसीमा भएका मान्छेहरूका परिवारलाई नै छ। त्यसपछि अर्को के छ भन्दाखेरि अन्तर्राष्ट्रिय छात्रवृत्ति, छात्रवृत्ति फर्मलमा त कुन्नी, तर हामी कहाँ चाहिँ एउटा बडो ऊ छ, कहीँ न कहीँ कसै न कसै काम गरेर फलाना देशको फलाना, फलाना देशको फलाना, यहाँ चाहिँ अलिकति अलि आशंका गर्ने ढङ्गले पनि जिम्मेवार तहमा बसेका, मतलब यता सङ्घीय निजामती प्रशासनतिर पनि होला, अब त राजनीतिक नेतृत्वतिर कति छ मेरो खोजी छैन। त्यसो गर्दाखेरि फेरि त्यसरी विदेशमा पनि त पदीय हैसियतलाई प्रयोग या दुरुपयोग गरेर अन्तर्राष्ट्रिय युनिभर्सिटीमा कलेजहरूमा छोराछोरी पढाउने पनि छ। यो एउटा पाटो हो। तर अब हामी चाहिँ यति बेला नयाँ ठाउँमा आएका छौँ। त्यसो भएर यसलाई चाहिँ जसको जे हो त्यसलाई पारदर्शी ढङ्गले देखिने, पुष्टि हुने ढङ्गले चाहिँ अघि जान पर्ने सबै तहलाई, मैले राजनीतिक नेतृत्व चोखो छ मैले भन्दिनँ है, त्यो ढङ्गले गर्दाखेरि जानी गरेर सोध्नुपर्ने छ र हाम्रो सङ्घीय निजामती कर्मचारीलाई पनि आवश्यक सेवाहरू सुविधाहरू दिनुपर्छ। तर मैले भनेको यो 5वटा तह चाहिँ हटाउनुपर्छ, मैले भनिसकेको छु, म दोहोऱ्याउन त्यतातिर लिएर जाउँ। अवधि पनि बढाउनुपर्छ। म त 65मा छु, होइन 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 65मा छु, उठाइसक्नु कोही मान्यले, त्यसो भए जस्तो बोल्नै पर्ने भयो कि म थिएन, जे थियो त्यसमा थियो।
विषय आजको विषयमा केन्द्रित हुनु, त्यो अर्को विषयमा कुरा गरौँ।
त्यसपछि जहाँसम्म तालिमको कुरा छ, तालिम 2 वर्षमा होइन 1 वर्षमा 3 दिन 5 दिन 7 दिन जति तोक्ने हो, 7 दिन तोकेर चाहिँ हरेक वर्ष अनिवार्य हुनुपर्छ। अब गाह्रो छैन। अब हामीले विराटनगर, झापा, जनकपुरको देखाउन पनि जरुरी छैन। अब सङ्घीय निजामती कर्मचारीको जाउलाखेल स्थित स्टाफ कलेज, म त अस्ति मात्रै पुगेँ, भत्किएर नयाँ बन्न लागेको रहेछ अहिले, पहिले जर्मनले बनाइदिएको हो त्यो, बेलायतले,
बेला त्यो त पुरानै हो।
पुरानो होइन, भवन पुरानो हो, ठाउँ यताउता स्टाफ कलेजको त्यहाँबाट भएको, अनि त्यो ढङ्गले भएको भएर यो हरेक वर्ष यो आर्थिक वर्ष सकिँदा बित्तिकै किन केलाई हेरेर गर्नु पर्यो भन्दाखेरि तालिमलाई अनिवार्य गरिदिनुपर्छ। त्यसले के गर्छ भने सोच्ने तरिका, काम गर्ने तरिका सबैमा एउटा नयाँपन दिन्छ तालिमले। त्यसपछि मन्त्रालयको बजेट नीति योजना कार्यक्रममा आएको हुन्छ, त्यसलाई त्यसका आधारमा त्यो मन्त्रालयको टिच गर्नु पर्यो नि त। त्यसले एक वर्षमा गर्ने काम के हो त्यो मन्त्रालयमा भए बापतको गरेर दिने ढङ्गले चाहिँ, र अहिले समकालीन दुनियाँमा भएका विकासहरू अनि त्यसपछि हाम्रा आवश्यकताहरू, बितेका वर्षका समस्याका विषयलाई को समीक्षा गरेर अगाडि बढ्ने ढङ्गले चाहिँ तालिम अनिवार्य हुनुपर्छ। म सामान्य प्रशासन मन्त्री हुँदा मैले सरुवा गर्ने मन्त्रालय बनाउन खोजेको थिइनँ। मैले ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्ट्रीका रूपमा विकास गर्ने र त्यसका राष्ट्रका निम्ति चाहिने कर्मचारीको जनशक्ति को पहिचान गरेर अनि त्यसको माग गर्ने, तालिम दिने, कार्यसँग गर्ने काममा लाउने गरेर सोच्दाखेरि मैले हेरेकोमा सबभन्दा राम्रो सचिवज्यू, सबभन्दा राम्रो मैले देखेको मध्येको राम्रो चाहिँ मलेसियाको छ तालिम केन्द्र चाहिँ, यहाँबाट नै स्टाफ।
मात्र रहन्छ। यहाँ त अब सङ्घले तालिम सब कब्जा गरेपछि विदेश जाने समेत स्थानीय कर्मचारीहरूले के काम गर्ने, उत्साहितै हुँदैन। यो विषय यहाँ राम्रोसँग लेख्नुपर्छ हामीले। र के भन्ने कुरो छ, राज्यले दिनुपर्ने भए उमेर बढाएर गरे हुन्थ्यो, अब त योगदानमा आधारित छ, त्यसैले नयाँलाई अवसर दिनको निम्ति यो उपयुक्त हुन्छ। र अब यहाँ अलिकति उठेको मलाई पनि लाग्यो, सेना प्रहरीमा नियुक्तिपछि तालिम हुन्छ, अब निजामतीमा हुँदैन, गएर काम गर्नुपर्छ। त्यसैले यो सेना प्रहरीको अलिकति केही भाग चाहिँ हामीले निजामतीमा सबैलाई दिन आवश्यक छ। अब शारीरिक एक्सर्साइज पनि चाहियो। हजुर
हजुर।
हजुर, म टुङ्ग्याएँ सभापतिज्यू।
छ मान्यज्यू।
त्यसकारण कर्मचारीलाई हामीले जनताको सेवकको रूपमा तालिम दिउँ। अब यो काठमाडौँमा घर त देशको सन्तुलित विकास नगरेसम्म काठमाडौँ केन्द्रित हुने भयो, आफ्नो जिल्लामा इज्जत र प्रतिष्ठा हुन्छ भन्ने कुरा हामीले दिन सक्नु पर्यो। यो नहुँदाखेरि अब अहिले हामी छलफल गर्दैछौँ यो के डुबानको काठमाडौँमा चाहिँ घर खोलामा के बस्तीमा खोला पस्यो भन्ने छ नि होइन, यो होइन, यो यसैमा यो तालिम पनि यो पनि दिनुपर्छ।
मान्यज्यू, त्यो अनुगमनमा अहिले हेरौँला, अहिले विषयमा तालिममै केन्द्रित हौँ मान्यज्यू।
घर कहाँ बनाउने भन्ने तालिम दिनुपर्छ। यो तालिमको विषय हो। यदि यो भएन भने
हाम्रो कमिटीको सिफारिसमा राख्नै पर्ने भयो।
घर कहाँ बनाउने, खोलामा त घर बनाउने होइन नि, होइन? अब कसले कसले बनायो त्यो त चाहियो नि, तालिम नभएरै भयो। त्यसकारण यो घर कहाँ बनाउने त्यो पनि तालिम चाहिन्छ कर्मचारीलाई। खालि तालिम भनेको एउटा अफिसमा फाइल मिलाउने मात्र तालिम दिएर हुँदैन, भौतिक कुराहरूको विकासबारे पनि तालिम दिनु आवश्यक छ। धन्यवाद।
अब त्यो घटना पनि नगाँच्दा पनि गाँच्नै पर्यो। प्रधानमन्त्रीलाई कर्मचारीले ढाँट्छन्, मन्त्रीहरूलाई थाहै दिन्नन्, होइन? कमजोरी छ भनेको म धेरै भन्न चाहेको होइन, कमजोरी छ। त्यो कमजोरीलाई व्यवस्थित गर्नको लागि आजको युग अनुसारको, चाहना अनुसारको, जनताको भावना अनुसारको, जनताप्रति कसरी जवाबदेही पनि, सरकारप्रति पनि जवाबदेही बनाउनु पर्यो, जनताप्रति पनि कसरी जिम्मेवारीपूर्ण बनाउनु पर्यो, त्यो कुरामा चाहिँ देखिरहेको छैन। आज घटना घट्छन्, त्यस कारण हरेक कर्मचारीलाई चाहिँ तालिमको आवश्यकता छ, क्षमता अभिवृद्धिको आवश्यकता छ, दक्षताको आवश्यकता छ, अहिलेको युग र प्रविधिसँग गाँच्न पनि आवश्यकता छ कि अनावश्यक कर्मचारी एउटै सचिवको अन्डरमा हुन्छन्, होइन? एउटा फाइल लिने, कोही पानी बोक्ने, कोही के गर्ने, यस्तो खालको सबै क्षमता अभिवृद्धि गर्ने तालिम दियौँ भने अगाडि जान सक्छ। त्यस कारण यो तालिम चाहिँ वर्षमा चाहिँ दुईचोटि मात्रै होइन, समय सापेक्ष हरेक विषयवस्तुमा उनलाई तालिमको आवश्यकता छ। यो तालिमलाई अभिवृद्धि गरेर तालिम चाहिँ दिनुपर्छ। म राख्छु। धन्यवाद।